안녕하세요, नमस्कार। म चितवनबाट श्यामराज पाण्डे, पेन्गुइन कन्सल्टेन्सी। हामी इपिएस किताब, नयाँ इपिएस किताब पढिरहेका छौँ। आज युक्वा है त को 2 नम्बर दोस्रो कुरा रहेछ, दोस्रो पाठ रहेछ। हामी हरेक पाठलाई दुई पाठ गरेर पढेका छौँ, किन भन्दा एउटा पाठ चाहिँ धेरै लामो हुन्छ। लामो पढ्दाखेरि यहाँहरूलाई पक्कै पनि झ्याउ हुन्छ, अप्ठ्यारो होला भनेर हामी दुई पाठ बनाएका छौँ। दोस्रो पाठ हेरौँ है त। यसमा के रहेछ भनेदेखि यसमा इल्गुवा ख्वाल्यान अयुहरू। इल्गुवा भनेको त यहाँले दैनिकी भनेर लेख्नुभयो, जान्नुभयो। हिजो पनि हामीले यसको बारेमा पढिसकेका थियौँ। अब आज थप पढौँ है त। इरनादा भनेको उठ्नु हो है, उठ्नु। अब यसलाई सदा भनेको भन्यो भनेदेखि सदा भनेको के हो? उभिनु। यो उठ्नु र उभिनुमा कति फरक छ? जति फरक छ त्यति नै फरक छ है त। सदा भनेको उभिनु। अब यसको एन्टोनिम के हुन सक्थ्यो? एन्टोनिम चाहिँ पक्का पनि छादा पनि हुन सक्थ्यो होला, अनि आन्ता पनि हुन सक्थ्यो होला। एन्टोनिम है, हामी उठ्नुको एन्टोनिम। अब फेरि अब यसलाई चाहिँ अब बिउझाउनु भन्ने पर्यो भने अझ अथवा इरन्दाको सिनोनिम बिउझाउनु हो भन्ने सम्झौँ भने फेरि यसलाई केदा भन्छ। केदा भन्यो भने बिउझाउनु, यो भने बिउजिनु भयो है, बिउजिनु, बिउजिनु। अब अथवा आँखा खोल्नु भनौँ न, आँखा यस्तो गर्नु, बिउझाउनु। अब सदा भनेको खुट्टाले टेक्नु भन्छ, अझ उभिनु पनि राम्रो, यो उभिनु राम्रो भयो है, उभिनु। त्यसपछि आन्ता छादा भनेको सुत्नु। अब यी चाहिँ नजिक नजिकका शब्दहरू भयो, यसलाई बुझ्नु होला। सित्ता भनेको पखाल्नु है त। अब सित्ता भनेको पखाल्नुबाट धेरै शब्दहरू आउँछन्। यो त कमन शब्द हो, नेपालीमा पखाल्नुले जे भन्छ त्यही हो। मुख धुनु होइन, मुख धुनुलाई होइन। अब सित्ता कहाँ कहाँ परेको हुन्छ भनेर म यहाँलाई यति लेखाउँछु, यहाँले यसो टिप्नु होला है त। सित्ता कहाँ कहाँ परेको रहेछ। ल, सित्ता भनेको नेपालीमा के भन्छ अरे? पखाल्नु। हेरौँ है। अब सित्ता भनेकै सबभन्दा यसमा सेसु आधा लेखिदिउँ न, यो फोटो अनुसार सेसु आधा, सेसु गर्नु भनेको मुख धुनु। पहिला म कोरियनमा लेख्छु अनि यहाँ सारौँला। अनि सेछा आधा भनेको गाडी धुनु, सेछा आधा। अब नुहाउनुलाई लेखौँ साव आधा, साव आधा। अथवा यसको सिनोनिम के हुन सक्छ? मोग्यो खादा, मोग्यो खादा, मोग्यो खादा। अनि कपडा धुनुलाई छ भने पाल्ले हादा, पाल्ले हादा। अनि मेसिनले कपडा धुने हो भने फेरि सेथा खादा। यो सिनोनिम सिनोनिम जस्तै भयो। अब कपाल धुने भने नि त कति धेरै छ यसको? खाम्ता, खाम्ता भनेको चाहिँ कपाल धुनु। अरू के के हुन सक्छन्? यति नै भयो, यति नै भयो। ल, यसको सेसु भनेको चाहिँ म यसलाई मिनिङ लेखेँ है त। सेसु आधा भनेको मुख धुनु भयो, सेछा आधा भनेको गाडी धुनु हो, सावा आधा मोको खादा भनेको नुहाउनु भयो, अनि पाल्ले आधा भनेको कपडा धुनु, कपडा। सेथाकादा भनेको मेसिनले, सेथागी भनेको मेसिन भएको हुनाले मेसिनले कपडा धुनु। अनि खाम्ता भन्यो भनेदेखि कपाल धुनु, कपाल अथवा टाउको धुनुलाई यति भन्दो रहेछ। यसलाई चाहिँ त कति धेरै रहेछ, यहाँले यसलाई हेर्नु होला है त। यसलाई यसो पछि स्क्रिनसट गरेर राख्नु होला अथवा पछाडि पढ्नु होला। तर सबै चाहिँ सित्ता हुन्छ। सित्ता भनेको कमन शब्द भयो। अब यता शिक्षा आधा लेखेको रहेछ, यसलाई त्यहाँ यसो काटिए तापनि यसैमा हेरिदिउँ है त। शिक्षा आधा भनेको खाना खानु। अब खाना खानुको चाहिँ उम्सिक मक्ता पनि भन्छ, यसको नजिकै। तर यसको अहिले मैले के लेख्दैछु भन्नुहुन्छ भने शिक्षा आधाको सिनोनिम लेख्दैछु, तर यसको फोक्योङ आधा, सब्सी आधा, सेवन गर्नु त्यतातिर नहेरौँ है त, अथवा छाप्सु सिधा त्यो हाई वर्ड नपढिकन हल्का हल्का उम्सिक मक्ता पनि भन्छ होइन। अनि यसलाई फाप मक्ता पनि भन्छ, फाप मक्ता, यो शिक्षा आधाको सिनोनिम। अब यसलाई म अगाडि बढाउनु पर्ने भएको हुनाले म यसलाई सानो बनाउँछु है त। एकपल्ट यसलाई उच्चारण गरी हेरौँ त। सित्ता, सेसु आधा, सेछा आधा, सावा आधा, मोग्योक आधा, पाल्ले आधा, सेथाक आधा, खाम्ता। अब फेरि अगाडि बढौँ, अरू के के शब्दहरू रहेछन्। छुल्गुनादा भनेको काममा जानु, हामीले हिजो पनि पढेका थियौँ। यो चाहिँ काममा जानु भनेको, छुलबाल भनेको चाहिँ प्रस्थान गर्नु है, हिँड्नु भनेको, छुल्गुनादा भनेको काममा जानु भयो। यो नजिक नजिकको शब्द भए पनि यो गुण भनेको खुन्मुबाट आएको शब्द हो, यहाँले बुझ्नुभएकै छ, हिजो पनि हामीले पढेका थियौँ। अब यदि यसबाट एन्टोनिम बनाउन पर्यो भने यसको चाहिँ थोइगुनादा, यहाँले थोइलाई हाइलाइट गरेर लेख्नु होला। थोइ भनेकै क्विट हुनु भनेको, निस्कनु भनेको। जस्तो अब यसबाट बनेका शब्द थुप्रो छन्, मैले अलि पछि लेखौँला अथवा एक दुईवटा लेखिहालौँ न त है त। थोएवन भनेको हस्पिटल डिस्चार्ज हुनु, हस्पिटलबाट जानु है, अथवा डिस्चार्ज हुनु। अनि थोएजी अथवा थोएसा भन्यो भनेदेखि थोएजी थोएसा भन्यो भने कम्पनीबाट रिटायर हुनु, कम्पनीबाट अथवा कुनै पनि अफिस गर्ने काम गर्ने ठाउँबाट रिटायरमेन्ट लिनु है त। थुप्रो हुन्छ यसबाट शब्द बनेका शब्दहरू अरू थुप्रो हुन्छन्। क्यान्सल गर्नुलाई थाल्थे भन्छ, अहिले यति लेखौँ है त। गेम आधा गेम गर्नुभयो, गेम गर्नु अब यो अङ्ग्रेजी शब्दबाट आएको है त। यसलाई ग भन्नु, यसलाई ख उच्चारण गर्नुभन्दा पनि ग उच्चारण गर्ने चाहिँ चलन छ, किन भन्दा यो इङ्ग्लिसबाट आएको शब्द हो। 청소하다 भनेको सफा गर्नु है। यसलाई चाहिँ सफा गर्नु भनेको सफा हुनु भनेको होइन, सफा हुनु भएको त के हुन्थ्यो, केकथादा हुन्थ्यो नि। केकथादा भनेको सफा हुनु, 청소하다 भनेको सफा गर्नु, त्यही नै फरक हो। अनि अर्को 청결하다 भन्ने पनि शब्द छ। 청결하다 भनेको पनि सरसफाइ हुनु भन्ने शब्द। अब उइसेङहादा भन्ने पनि छ, उइसेङहादा भनेको पनि सरसफाइ गर्नु। अब 청결하다 र 청소하다 चाहिँ नजिक नजिकका शब्द हुन् है। उइसेङहादा भन्यो भनेदेखि अलिकति सफा त सफा, कस्तो सफा भन्दाखेरि जस्तो नेपालीमा कुन शब्द छ मलाई त्यस्तो थाहा भएन, निर्मलीकरण सफा गर्नु भने मतलब कहिलेकाहीँ हामी कुनै चिजलाई चाहिँ केमिकलमा हालेर अथवा चाहिँ एसिड के अरे अल्कोहलमा हालेर सफा गर्नु, त्यसलाई त्यो किरा मार्नु, जमहरू मार्नु है, त्यस्तो गर्नेलाई चाहिँ उइसेङहादा भन्छ। भन्नाले घाममा सुकाए पनि हुनसक्छ, यो पखाले पनि हुनसक्छ, कुनै औषधिहरू युज गरेर सफा पनि हुनसक्छ। त्यस्तो निर्मलीकरण गर्नुलाई उइसेङहादा भन्दो रहेछ। त्यो पनि सरसफाइ नै पर्यो है त। ल, नजिक नजिकका शब्दहरू भए। छाङ्गुल फोदा भनेको चाहिँ छाङफोदा भनेको एउटा फ्रेज जस्तो एउटा छुट्टै हो। छाङफोदा भनेको चाहिँ किरानाको सामान किन्नु, किराना किन्नु भनौँ न। अब घरमा चाहिने सामानहरू ग्रोसरी किन्नु भन्दो रहेछ, भने मतलब घरमा चाहिने खिचडी मिचडी किन्नु भन्ने कुरा हो। अलि ठुलो शब्द भएको के हुन्थ्यो, सोफिङ हादा। सोफिङ भन्यो भनेदेखि अलि ठुलो शब्द। यता नेपालीमा यो चाहिँ बाई भनौँ, अङ्ग्रेजीमा यसलाई भनौँ भने बाई भनौँ, यसलाई पर्चेस भनौँ न त। बाई र पर्चेसको अलि त्यही फरक, त्यस्तो यस्तै हो। ल, सान्छेकादा भनेको टहलिनु, सान्छेकादा भनेको यताउति गर्नु, टहलिनु, खाना खाएपछि अथवा भनेको यसलाई चाहिँ सानो के अरे टुर बाई वाक भन्छ, वाक गरेर टुर गर्नु रे भनेको यताउति हिँडेर टुर गर्नु, सानो घुमाइ। नेपालीमा टहलिनु घुम्नु भन्ने हुन्छ। कोही कोही खाना खाएपछि है यताउति गर्ने चाहिँ हुन्छ। सावा आदा नुहाउनु है हामीले भनिहाल्यो, यसको चाहिँ सिनोनिम मोग्यो खादा हुँदो रहेछ। त्यो सावा अङ्ग्रेजीबाट आएको हो होइन, यो चाहिँ मोग्यो कोरियन भयो। सावा सिल भनेर यदि यसमा मैले यो काटेर मैले सिल लेखेँ भने नुहाउने कोठाहरू हुन्छ। तर कोरियाको सानो कुरा भनिहालौँ, कोरियामा चाहिँ केटा केटा बिच केटी केटी बिच चाहिँ एउटै समूहमा नुहाउने पनि चलन छ। अब हाम्रो नेपालीको लागि अलि अड लाग्ने चाहिँ चलन छ, केटा केटा बिच छुट्टै केटी केटी छुट्टै है त। त्यो हुनाले अलिकति अप्ठ्यारो अप्ठ्यारो हाम्रो नेपालीलाई चाहिँ लाग्छ। कोही फेरि हेरी हेरी हुन्छ उहाँ पनि। छिङ्गुरुल मान्नादा साथीलाई भेट्नु, मान्नादाको सिनोनिम फोक्ता हुन्छ के अरे, फोक्ता भनेको नि भेट्नु है त। यो नजिक नजिकका शब्द भयो मान्नादा भेट्नु। ल, अब अरू केही शब्द भेटिन्छ यहाँ तल हेरौँ। युगेसिल भनेको आराम कक्ष हो। युगेसिल, युग भनेकै आराम, बिदा, योबाटै शब्द आएको आराम अथवा बिदा भनेको यो। अब सिल भनेको चाहिँ कोठा, कोठामा आराम गर्नु भनेको यो के हो भनेदेखि प्रत्येक स्कुलमा अथवा कम्पनीहरूमा चाहिँ जहाँसुकै पनि एउटा युगेसिल बनाइएको हुन्छ। जस्तो अहिले एकछिनलाई टाउको दुख्यो अरे, हस्पिटल जाने सिचुएसन पनि छैन, सिधै घर जान पनि परेको छैन, अथवा हस्पिटल जानभन्दा अगाडि पनि त केही केयर गर्नुपर्ने हुन्छ, घरमा जानभन्दा अगाडि पनि त एकछिन त तयारी गर्नुपर्ने हुन्छ। यो तयारी गर्नलाई यसो बस्ने, आँखा चिम्म गरेर बस्ने ठाउँ हो। यसमा चाहिँ हल्ला गर्नु हुँदैन, फोन उठाउनु हुँदैन, यस्तो भन्ने भनाइ छ। धेरै उज्यालो बनाउनु हुँदैन। मेजम भनेको मे भनेको बिक्री हो, मेजम भनेको बिक्री पसल भनेको जम भनेको पसल भयो, मे भनेको बिक्री, बिक्री गर्ने पसल भनेको हो। तर यसको अर्थ चाहिँ अलि साना साना पसल, साना पसल भन्न खोजेको हो। खोङवन भनेको पार्क हो, खोङ भनेको बुझ्नुभएकै छ, खाली सरकारी त्यो हुन्छ, यो पार्क भयो। पार्क भन्ने बित्तिकै यहाँले यो सान्छेकादालाई एकदमै लहरो जोडिदिनु होला, सब शब्दलाई चाहिँ जोड्नुपर्छ। खोङवन भन्ने बित्तिकै सान्छेकादा आइहाल्यो। सादा भनेको किन्नु भयो, यसको सिनोनिम खुइफादा पनि हुनसक्छ, खुइफादा। अर्को पनि के हुनसक्छ ल भन्नुहोस् त, यहाँ बोल्नु भएको छ खुमेहादा पनि हुनसक्छ। अब यसको एन्टोनिम के हुनसक्छ? फाल्दा, 팔다 भनेको बिक्री गर्नु। हामीले यो शब्द पढियो, अब अगाडि बढौँ। यहाँ त हामीलाई पुरा गर्न, वाक्य पुरा गर्न भनेको रहेछ, हेरौँ है त। यहाँ टुथब्रस गर्नु भन्ने यहाँ कतै राखिदिएको छ त? खै रहेछ। ल, टुथब्रस गर्नु यहाँ माथि भएको हुनाले यसलाई म फेरि ब्याक भएँ त। यसका सिनोनिम हेरौँ न त। हामी यसलाई मैले अघि भन्न बिर्सेछु, ठाउँको पनि अभाव थियो होला, अहिले चाहिँ ठाउँ टन्नै छ। यी भनेकै दाँत हो है, यी भनेको दाँत, थाक्ता भनेको पुछ्नु, साइनी गर्नु भनेको है, थाक्ता भनेको पुछ्नु। पुछ्नु भन्ने बित्तिकै यहाँले पछि अब अरू अरू चाहिँ कम्पनीमा परेको नि शब्दमा पढ्न पर्छ है। ल, अब थाक्तालाई यता हेरौँ, यसका सिन्ने हेरौँ। यसलाई याङछी लादा पनि भन्छ, याङछी लादा, याङछी लादा भने पनि ब्रस गर्नु। अब अर्को छिस्सो लादा पनि भन्छ। छि भनेको पनि दाँत हो, यी भनेको पनि दाँत, छि भनेको पनि दाँत, इप्पाल भनेको पनि दाँत। अब यसमा के फरक छ त? पढ्नु पर्दैन, फरक अनावश्यक पढ्ने होइन, त्यही पनि नपढे नि सुनौ न त। यी भनेको कमन भाषा हो, दाँत हो, छि भनेको दन्त भनेको यो अलि लेखापढीको भाषा हो, इप्पाल भन्यो भने अलि कम नराम्रो शब्द, तर नजिकको शब्द लेखेँ है त मैले, ठ्याक्क नमिल्ने त हुँदैन, मिल्ने त हुँदैन, दारा जस्तो शब्द आउँछ। यसलाई आफ्नो लागि इप्पाल भन्न मलाई मिल्छ, अर्कालाई इप्पाल भन्यो भने त्यति राम्रो चाहिँ मानिँदैन। ल, अब छि अनि सोल भनेको ब्रस हो है त। ल, मैले यसलाई कलर फरक बनाउन खोजेँ। सोल भनेको ब्रस। दुईटा शब्दलाई जोड्नु पर्यो भने कोरियनमा केले जोड्छ त? पक्कै पनि सले जोड्छ। यहाँ स राखिदिने बित्तिकै अब एउटै शब्द भयो। छिसोलादा भनेको ब्रस गर्नु है। अब इरुल थाक्ता ब्रस गर्नु, तिनवटा शब्द भयो, एउटा दुईटा तिनवटा है त। ल, अब अगाडि बढौँ। उच्चारण गरौँ न त, यहाँ जस्तो छ त्यस्तै तरिकाले। 지금 उच्चारण गरौँ। 지금 뭐예요? 칫솔해요. 이를 닦아요. 오늘 저녁에 뭐해요? 청소해요. 주말에 뭐했어요? Past tense है। 주말에 뭐 했어요? अनि पास्टमा उत्तर क्वेसन सोध्यो भने उत्तर पास्टमै हुनुपर्छ, नत्र अर्को मिल्दै मिल्दैन है त। 주말에 뭐 했어요? 친구를 만났어요। अब यसले यदि यसलाई मात्रै हेरौँ भनेदेखि के हुन सक्छ, अरूहरू पनि बनाउन सकिन्छ। यसले पक्का पनि साथीलाई बिदाई गरेको सम्झौँ भनेदेखि 친구를 보냈어요, यस्तो पनि बनाउन सकिन्छ। अझै 뭐 했어요? अब छाङ्गुल ख्वासयो। छाङ्गुल फोदा भनेको चाहिँ खिचडीमिचडी किन्नु, छाङ्गुल ख्वासयो भनेको किने भनेको, याच्छे भनेको तरकारी है त। अब यसलाई यसो हेरौँ न, यहाँ यो के होला, यो के हुन सक्छ यहाँले कल्पना गर्नुहोस् त। टेलिभिजन भनौँ अथवा के होला हो, यसलाई के भन्छ, यसलाई चाहिँ मन्जी तरी भन्छ है। मन्जी तल्दा भनेको टकटकाउने, तरी भनेको धुलो टकटकाउने वाला, धुलो टकटकाउने वाला है। यसलाई के भन्छ, मिल्दे। मिल्दे भनेको अब यस नेपालीमा, यसलाई नेपालीमा शब्द नै छैन नि त, यसलाई नेपालीमा के भन्ने, लौरी भएको खल्ले टालो, औ कसो कसो भन्ने हो है त। पसलमा यहाँले किन्न पर्यो भने यसलाई के भनेर माग्नुहुन्छ होला? म चाहिँ अर्को तरिकाले माग्छु, ऊ त्यो दिनु त। अब अगाडि हेरौँ, ग्रामर हेरौँ। यसा भनेको बाटोदेखि हो है। अब यसमा एसा र एको पनि फरक हेरौँला होइन। यहाँ एसा र एको फरक त्यहाँ लेखेको रहेछ है, तर सबभन्दा सजिलो आइडिया, पढाइ चाहिँ के हुनुपर्छ, एकदम सरल हुनुपर्छ, टिचर र विद्यार्थी मेहनती हुनुपर्छ। एकदम सरल तरिकाले पढौँ है त। यसो भनेको के हो, बाटोदेखि हो है, यो त सकिहाल्यो। बाट अथवा देखि, यसलाई म सानो अलिक सानो बनाउँछु है त। यसो भनेको चाहिँ बाटोदेखि हो, यो चाहिँ प्लेस वर्ड हो होइन, प्लेस। यसको नजिकै नजिकको सिनोनिम के हुन सक्छ, बुथ भन्ने हुन सक्छ। बुथ र यसमा फरक के छ भन्दा यो चाहिँ टाइममा पनि प्रयोग हुन्छ, टाइममा प्लस प्लेसमा प्रयोग हुन्छ। अब अझै पनि अगाडि बढाउँ न त, टाइममा प्रयोग हुन्छ, यसलाई ध्यान दिनुपर्ने। बुथ भनेको टाइममा प्रयोग हुन्छ, प्लेसमा नै हुन्छ, यो चाहिँ अलरेडी प्लेसमा प्रयोग हुन्छ। अब यी दुईटाको फरक के हो त, यी दुईटाको फरक के छुट्याउन सकिँदैन, गाह्रो हुन्छ। त्यही पनि भनौँ भने अलि सानो ठाउँहरू, अलि सानो सानो ठाउँलाई भन्न पर्यो भने यो प्रयोग गरिन्छ, अलि ठुलो ठाउँलाई भन्न पर्यो भने यो प्रयोग गरिन्छ। जस्तै यहाँबाट त्यहाँबाट भन्न पर्यो भने बुथ राम्रो मानिन्छ भने अब कोरियाबाट नेपालबाट भन्न पर्यो भने यो राम्रो मानिन्छ, तर फरक छैन है। ल अब अगाडि बढौँ, अब हामी यसैतिरै जाऊँ। अब यसो र एको फरक छुट्याउँ न त। पहिला एस कहाँ प्रयोग हुन्छ भन्ने छुट्याउनलाई सबभन्दा पहिला ए कहाँ प्रयोग हुन्छ भनेर पढौँ। ए है त, ए भनेको त मा हो है। यो चाहिँ कहाँ प्रयोग हुन्छ यहाँले जान्नुभएको छ के के खादा, ओदा, अनि साल्दा, त्यसपछि इत्ता, अनि अर्को अप्ता, थानिदा। यिनीहरूमा ए प्रयोग हुन्छ। सामान्य सूत्र है, सामान्य सूत्र हामीलाई सामान्यबाट पढे पनि पुग्छ। यिनीहरूमा ए प्रयोग हुन्छ, यी बाहेकका सबै भवहरूमा, पछाडि सबै भवहरूमा चाहिँ एस प्रयोग हुन्छ। सकिगयो। फेरि भने है मैले, यिनीहरूमा ए प्रयोग हुन्छ, त्यस बाहेक अरू सबै भवमा एस प्रयोग हुन्छ। सकिगयो, कति सजिलो भयो। तर यसो सानो अपवाद हेरौँ है त, यो साल्दामा चाहिँ एस पनि प्रयोग गर्ने चलन छ है। फेरि यो फेरि एउटा सानो अपवाद आयो, साल्दामा एस पनि प्रयोग गर्ने चलन छ। जस्तै उरिनन चितौनेस सारायो पनि भन्ने छ, हामी चाहिँ चितवनमा बस्छौँ भन्न पनि पाइन्छ। ल अब यसलाई हेरौँ है त, यतिकोमा देखिन्छ होला। आजिजा सिनन खोङ्गोनेस उन्दोङ वे, खोङ्गोनमा उन्दोङ गर्नुहुन्छ अरे। उन्दोङ आधा भनेको चाहिँ त यहाँ छैन, त्यही भएर एस प्रयोग भयो। रारा सिनन युगेसिरेस सिनमुनुल इल्गयो, पढ्नुहुन्छ अरे। इक्ता भनेको पढ्नु, युगेसिर आराम कक्षामा पत्रिका पढ्नुहुन्छ अरे। इक्ता भनेको यहाँ छैन, त्यही भएर एस प्रयोग भयो। माधुसिनन फ्यनिजमेस जुसुरुल साम्निदा किन्नुहुन्छ, सादा भन्ने यहाँ छैन, त्यही भएर एस प्रयोग भयो, फ्यनिजममा किन्नुहुन्छ। ल अब यहाँहरूलाई म एउटा सानो क्वेसन गर्छु है त। म लेख्न खोज्दैछु है, म चाहिँ स्टेडियममा गएर खेल खेल्छु अथवा व्यायाम गर्छु लेख्छु है त। यहाँले कुन चाहिँ मिल्छ पत्ता छनुन्। उन्दोङजाङ, उन्दोङजाङ, अनि यहाँ खाली ठाउँ दिएको छु, यहाँले भर्नु होला। उन्दोङ हे व्यायाम गर्छु है त। नेपालीमा मैले के भन्न खोजेँ, म चाहिँ स्टेडियममा व्यायाम गर्छु भनेर लेखेँ भने यसमा यो एक नम्बरमा भएको ए राम्रो होला कि एस राम्रो होला कि दुई नम्बरमा भएको ए राम्रो होला, पत्ता लगाउनुहोस् त। ल के होला? किन भन्दा यहाँ उन्दोङ हादा हादा परेको, उन्दोङ हादा भन्ने छ नि, यहाँ त यो छैन, त्यही यहाँ ए प्रयोग गर्ने ठाउँमा त छैन, भनेपछि पक्का पनि एस पो प्रयोग गर्न पर्यो। हो, सिम्पल भाषा है। अब अर्को पनि लेखौँ न। थोङसेङ भाइ, थोङसेङ भाइ, चिप, चिप भनेको घर, अनि यहाँ के मिल्छ, एस मिल्छ कि ए मिल्छ, यहाँहरूले लेख्नु होला। म यहाँहरूलाई समय दिएँ। अब यसमा एक नम्बर मिल्यो कि दुई नम्बर? पक्कै पनि दुई नम्बर मिल्यो, यो मिल्यो, ए भन्ने मिल्यो। किन भन्दा यहाँ चाहिँ इस्सयो भन्ने रहेछ, इत्ता भनेको हुनु, इत्ता भनेको हुनु है, भनेपछि पक्का पनि दुई नम्बर मिल्यो, सजिलो रहेछ। यहाँ चाहिँ के लेख्नु पर्यो, ए लेख्न पर्यो यसरी है त। यहाँहरू यदि बेसिकमा पढ्नु भएको छ भने यो अलि सजिलो भइरहेछ, बेसिकमा अलि पढ्नु भएको छैन भने यहाँले फेरि पुनः बेसिक पढ्नु होला है त। ल अब म अगाडि बढेँ। अब यहाँ छुट्याउनु पर्यो, अघिको सूत्र सम्झिराख्नुहोस् है त। यहाँ त्यो अघिको सूत्र सम्झाउनु भयो भनेदेखि पनि सजिलो हुन्छ। यहाँ के के लेखेको रहेछ हेरौँ है त। खाल्लो सिनन होइसाए खायो, अरे होइसा एस खायो होला कि ए होला, किन भन्दा खादा भएको हुनाले ए भयो है त। होइसा इले इलहादा भनेको त अघिकोमा थिएन, त्यो हुनाले के भन्नु पर्यो, होइसा एस अरे, यसलाई राइट बनाउनु पर्यो, अहिले चाहिँ यसलाई राइट बनाउनु पर्यो। अब छारी सिनन अझै हिजो सिजाङ ख्वाइल सासयो, ख्वाइल किन्नुभयो भने पनि ए होला कि एस? सादा भएको हुनाले सिजाङ एस राम्रो भयो, यसलाई चाहिँ काटेर लगाइदिउँ अथवा यसलाई राइट लाउने मात्रै गरौँ है त हामीले। थाल्लिन्दुसिनन खोङ्गने इसुमिदा इत्ता हुनुहुन्छ, इत्ता भनेपछि ए लाउनु पर्यो कि एस? ए लाउनु पर्यो। अनि खोङ्गने उन्दोङ आमिदा, उन्दोङ आधा भनेको त त्यहाँ थिएन अघिकोमा, त्यो हुनाले एस लाउनु पर्यो। सजिलो भयो है त, कति सजिलो भयो त त्यति जाने भने है। फुवाङसिनन यल्तुसिए सिक्ताङ अनि छमसिम मगस, छमसिम खानुभयो भने यहाँ मक्ता भन्ने छ नि, मक्ता भन्ने अघिकोमा थियो थिएन भनेपछि पक्कै पनि यसो हो। ए परेको हुँदैन भने यसो परेको हुन्छ, सिम्पल आइडिया। युजिन सिनन यससिए 6 बजे चिबे वासय ओदा रहेछ, ओदा भनेपछि के होला, पक्कै पनि ए भयो, ओदा भएको हुनाले है, ओदा थियो नि त त्यहाँ। अनि छिप टेलिभिजनले फोदा, फोदा हेर्नु भनेपछि कहाँ गयो, एस भन्नु, किन भन्दा ए परेको भएन। फेरि सम्झौँ, जहाँ ए परेको हुँदैन बाँकी रहेका सबैमा एस।
छिन्सुसिन युगेसिल अनि वा इस्सयो, इस्सयो भनेपछि के गर्नु पर्यो? ए गर्नु पर्यो, किन भन्दा यो ए परेको हुन्थ्यो अघि। युगेसिल अनि सुवास आराम गर्नु पर्यो। आराम गर्नु भन्ने अघि थियो, सुविधा थिएन, साल्दा पो थियो, सुविधा त थिएन, त्यसो हुनाले पक्का यसो भयो। यहाँले यसमा अलिक कन्फ्युज हुनुभएको छ भने फेरि त्यहाँभन्दा अगाडिको फेरि तपाईँ पछाडि फर्केर हेर्नु होला त, एकपटक त्यसले सजिलो बनाउँछ। कहाँ कहाँ ए परेको हुन्छ, बाँकी सबै एस परेको हुन्छ। अब यहाँ हेरौँ, यसलाई उच्चारण गर्न रमाइलो हुन्थ्यो होला। फुखामसिनन 지금 뭐해요 휴게실에서 쉬어요। सुइदा भनेको आराम गर्नु, उहाँले आराम गर्नु भएको छ अरे, थकित हुनुभएको छ अरे। ल अब अरू अरू पनि बनाऊँ न त, हामीले आफैलाई हेरौँ। के अरे हरिसिनन 지금 뭐해요 매점에서 야채를 과일을 과자를 사요। 마트에서 라면을 사요। 사무실에서 일해요। 기숙사에 살아요। अरू भनौँ त फाङेस कोठामा 운동해요। कोठामा पनि 운동 हुन्छ नि त, एरोबिक 운동 भन्छ नि त, त्यो ट्रेडमिलमा दौडिनुहुन्छ नि, त्यो पनि होला। खसिरेछ, खसिलमा के गर्यो होला? सिनमुनुल खुवायो। फेरि खसिरेछ लिभिङ रुममा सिनमुरुल खुवायो। पुवाकेछ यौरिहेयो। यङवाग्वानेछ यङवारुल खुवायो। ल यहाँले सबभन्दा एउटा के सूत्र सम्झाउनु पर्छ भनेदेखि यो कोरियनको तपाईँ छाङ्सो पढ्दै हुनुहुन्छ भने छाङ्सोहरू पढ्दै रहेको बेलामा त्यहाँ गर्ने काम हेङदोङ व्यवहार अथवा के हो त्यहाँ गर्ने त्यसलाई चाहिँ जोडिराख्नुपर्छ। ल जस्तो यहाँलाई मैले बुझाउँछु, तपाईँ हुलाक भन्नुभयो भने फ्यन्जी फनेदा हुनसक्छ, त्योसँग सम्बन्धित अरू हुनसक्छ। उनेङ ब्याङ्क भन्ने बित्तिकै पैसा निकाल्नु राख्नु त्यो हुनसक्छ। यहाँले चाहिँ त्यो हरेक कुरा बाटोमा यदि यहाँहरू बसमा पछाडि बसेर हिँड्दै हुनुहुन्छ भने कसैले के भन्यो सिक्ताङ भन्यो भने तपाईँले अब अथवा नेपालीमा रेस्टुरेन्ट भनेछ भनेदेखि सिक्ताङमा गएर कफी मासिँदा हुनसक्छ, शिक्षादा हुनसक्छ है। अब सिक्ताङ भनेपछि चाहिँ पक्का पनि सिकिँदा अर्डर गर्नु हुनसक्छ भनेर मनमा कुरा खेलाउनु पर्छ। अनि एकले अर्कालाई जोड्दै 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 गरुन्जेलसम्म तपाईँको त्यो पुग्ने ठाउँ आइसक्छ। ल पुग्नुलाई के भन्छ अरे? थोछाकादा। अब अगाडि बढौँ है त। थेवा रहेछ यसमा। उसुपुसी अझै मल हेस्सुम्निका, युसुफुसुनन अझै के गर्नुभयो? अझै है त, अझै भनेको हिजो, मल भनेको केलाई, हेस्सुम्निका गर्नुभयो। माथुएस माटमा छाङ्गुल फसमिदा, छाङ्गुल खोदा भनेको चाहिँ किन्नु, खिचडी मिचडी किन्नु। कुरिगो अनि, कुरिगो अनि छिङ्गुरुल मान्नासुमिदा साथीलाई भेटे, छिङ्गुरुल मान्नासुमिदा साथीलाई, ए फसुमिदा रहेछ, ए मान्नासुमिदा साथीलाई भेटे। युजिन सिनन मोल हेस्सुम्निका, युजिन सी चाहिँ के गर्नुभयो? युजिन सिन के गर्नुभयो? मोल भनेको केलाई, के भनेको हेस्सुम्निका पास्ट टेन्स, का भनेको क्वेसन। छनन खोङ्गनेछ उन्दोङ हेस्सुमिदा, मैले चाहिँ खोङ्गनमा पार गरेँ, के अरे पार्किङ गरेँ है त। यहाँ साथीलाई चाहिँ सिट पुगेन कि भनेर मेरो ध्यान यहाँहरूतिर गयो, त्यही भएर मेरो यतातिर आएन। ल कोहीलाई सिट छ? छ। ल म अगाडि बढेँ है त। यहाँहरू अलि टाइममा आउनुभयो भनेदेखि कुनै पनि समस्या हुन्थेन। ल यसलाई उच्चारण गरेर बिदा गरौँ अब। खाल्लो सी इरे इरे मोल सुम्निका के गर्नुभयो? किसुक्साएस गेमुल हेस्सुमिदा, यसमा उल लाउनु पनि सकिन्छ, गेम हेस्सुमिदा। आमिनासिनन मोल हेस्सुम्निका छनन 공원에서 산책했습니다। ल अब म एकजना साथीलाई, आवाज ठुलो छ, तपाईँको आवाज ठुलो छ होला पक्का है त, म तपाईँलाई सोधेँ, अझै सिजाङएस म हेस्सुम्निका, हिजो सिजाङमा के गर्नुभयो? उत्तर जाओस्।
어제 시장에서 옷을 샀어요.
होसुल सास्सयो अथवा सास्सुम्निदा किने है त, त्यो भन्न पाइयो। अब तपाईँलाई अर्को सोधेँ, 집에서 뭐 했습니까? घरमा के गर्नुभयो?
집에서 요리했어요.
요리했습니다. 요리했어요. जे भने पनि पास छ है त। यहाँले फेरि एउटा भने यहाँले कुनै पनि ठाउँमा के काम गरिन्छ त्यो चाहिँ जोडिराख्नु होला है त। ल, अब छङ्बो आएछ। ल, मुनवा र छङ्बो, यो त धेरै ठुलो पो देखिन्छ, गोलो पनि छ नि त, चार्ट पनि रहेछ। यसलाई कसरी हेरौँला भने पहिला चार्टलाई हेरौँ न त, चार्ट हेऱ्यो भने सहिलो हुन्छ। यो चार्टमा के के लेखेको होला, रमाइलो लाग्यो। रातिको 12 बजे हो रे, फार्म रातिको 12 बजे हो रे, यो दिउँसोको 12 बजे भनेपछि यो घडी कस्तो खालको घडी रहेछ त नि त? 24 घन्टे घडी रहेछ, 24 सिगान भएको घडी। अब हाम्रो घडी कति कति घन्टाको हुन्छ? 12 घन्टाको हुन्छ। हाम्रो घडी 12 घन्टाको हुन्छ, यो त 24 घन्टाको पो घडी रहेछ है त। यो रातिको 12 बजे रहेछ। सुइछिम भनेको सुत्नु भनेको हो, यो छादा भनेको यसको अथवा सुम्यन पनि भन्छ हैन, अथवा सुकम्यन पनि भन्छ। यो भनेको सुताइ भयो हैन, सुत्नु भयो, छुइछिम भनेको सुताइ है। अब खिसाङ भनेको चाहिँ यसको अर्को सिनोनिम चाहिँ मौसम पनि हुन्छ, मौसम। खिसाङ भनेको मौसम पनि हो। अर्को चाहिँ उठ्नु भन्ने हुन्छ, उठ्नु, इरनादा भनेको है त। यो खिसाङ र इरनादामा के फरक छ? यो हाम्रो इरनादा अथवा यो खिसाङमा के फरक छ भन्यो भने यो चाहिँ अलि बोल्ने शब्द, यो चाहिँ बोल्नेवाला शब्द, बोल्नमा प्रयोग गरिन्छ। यो चाहिँ अलि लेखापढीमा प्रयोग गरिन्छ, अलि त्यसलाई माथिल्लो शब्द मानिन्छ, लेखापढीमा, लेख्नेमा प्रयोग गरिन्छ, यही फरक हो। छुलगुन भनेको काममा जानु, यो चाहिँ काममा जाँदो रहेछ, यति बेला काममा जाँदो रहेछ है। ओजन अब बिहानको काम रे, ओअमु दिउँसोको काम रे। ल है त, एउटा सानो कुरा हेरिराखौँ है। कोरियामा दुईटा काम मानिन्छ सामान्यतया दुईटा काम, खाना खानाभन्दा अगाडिको कामलाई आदि काम, खाना खाएपछिको दिउँसोको खाना खाएपछिलाई आदि काम। तर ओजन भनेको बिहानको काम, ओहु भनेको दिउँसोको काम है। यसलाई बिहानको काम र दिउँसोको काम भनिन्छ। र कहिलेकाहीँ हामी बिहानको काम मात्रै गर्छु, दिउँसो गर्दैन भनेर छुट्टी लिन पनि पाइन्छ, यस्तो छ, त्यसलाई सम्झिराख्नु होला। ओजन बिहानको काम, छमसिम सिकानी, छमसिम भनेको दिउँसो, दिउँसोको खाना, लन्च लेखेकै रहेछ यहाँ लन्च, अब दिउँसोको खाना रहेछ, पक्का पनि हान सिकानको हुन्छ। अनि यो 1 घन्टा कोरियनमा चाहिँ 1 घन्टाको खाना खाने टाइममा पैसा पाइन्छ कि पाइन्न? अब नपाउने कम्पनीहरू म्याक्सिमम हुन्छन्, पाउने कुरै हुन्न। अनि एउटा म सानो यहाँलाई आइडिया बताइदिइहाल्छु। कोरियाको नियम के हो भनेदेखि काम गरेपछि पाउने तलब हो कि, सिम्पल भाषामा। त्यो हुनाले यदि हामी नेपालमा बिदामा आइयो भने तलब पाइन्छ कि पाइन्न? पाइँदैन है। त्यो हुनाले सिम्पल भाषामा जो काम गरे पाइने तलब हो। मान्नुहोस् कम्पनीमा कामै छैन, आज बिजुली नै आएन, 15 दिन मेरो कम्पनीमा बिजुली आएन भने तलब चाहिँ त पाक्यो। त्यो हुनाले यो चाहिँ सिम्पल सूत्र हो। यो यसले त खाना खाइरहेको हुन्छ, काम त गरे हुन्न, अनि कसरी तलब आउने? आएन। तर कुनै कुनै कम्पनीहरूले चाहिँ काम गर्दै खाने कम्पनी पनि हुन सक्छन्, कोही कोहीले दिने गर्छन्, त्यो अलग विषय हो है। अब म ओहु रहेछ, ओहु भनेको पिएमको काम, दिउँसोको काम, पिएममा गरेको काम है। अब अगाडि बढौँ। थुइगुन अफिस छुट्यो, यो के के गरेछ, 6 बजेपछिको काम एकै ठाउँमा लेखेको रहेछ यत्रो। थोइगुन भएछ, थोइगुन भनेको क्विट भयो, कामबाट क्विट भनेको निस्कनु होइन, अफिस छुट्नु, यसलाई अङ्ग्रेजीमा अफिस छुट्नु भनेर लेखौँ न, अफिस छुट्नु। मित, मित भनेको तथा, अफिस छुट्ने तथा। अब अर्को काम के रहेछ, खेन सिगान, खेन सिगान भनेको व्यक्तिगत समय। अब आफ्नो के के हुन सक्छ, व्यक्तिगत समय। अनि यहाँ संसारभरिको एउटा नयाँ, अब नयाँ त नभनौँ, यो धेरै पुरानो चलन हो, हाम्रो नेपालतिर अझै लागू त्यति भएको छैन। दिन 24 घन्टाको हुन्छ, दिन 24 घन्टा, यसलाई 3ले भाग गर्यो भने 8 आउँछ। के गर्ने भनेदेखि 8 घन्टा चाहिँ काम गर्ने रे, 8 घन्टा चाहिँ आराम गर्ने रे, अथवा सुविधा आराम गर्ने, अथवा छाम भनौँ न सिधै, छाम भनेको सुताइ गर्ने रे। यो चाहिँ छुइमी सेङवाल गर्ने रे, के छुइमी भन्नाले 8 घन्टा काम गर्ने रे, 8 घन्टा आराम गर्ने रे, 8 घन्टा चाहिँ आफ्नो लागि, अब आफ्नो शरीरको लागि हुन सक्छ अथवा आफ्नो त्यो मनको लागि हुन सक्छ, रमाइलोको लागि काम गर्ने, यसरी काम गर्नुपर्ने रहेछ। तर कोरियामा 8 घन्टा मात्रै काम गर्यो भनेदेखि त पैसा त धेरै आउँदैन नि, फेरि के गर्ने, नेपालमै आएर बस्ने, के गर्ने, नेपालमा कामै भेटिँदैन। ल हाङ्गुके चिक्चाङ, चिक्चाङइन्दुल भनेको चिक्चाङ भनेको काम गर्ने, काम, चिक भनेकै काम है, जाङ भनेको स्थल, इन भनेको मान्छे, काम गर्ने मान्छे भनेको कामदार अथवा कर्मचारी, जे लेखे नि हुन्छ। यसलाई मैले कामदार लेखेँ अथवा कर्मचारी पनि हुन्छ, कर्मचारी हुन्। थेबुबुन, थेबुबुन भनेको मुख्यतया, फुबुन भनेको पार्ट हो, थे भनेको ठुलो पार्ट, ठुलो पार्ट भनेको मुख्यतया धेरै जसो जे बनाउन पनि सकिन्छ, यो हाम्रो इच्छामा छ। थे भनेको ठुलो, पुबुन भनेको पार्ट। आउसी इरुल सिजाकाम्निदा, सिजाकादा सुरु गर्छन् है त। छुलगुन हाल्तेन, छुलगुन गर्ने भनेको काममा जाने, काममा गर्दा। ते भनेको बेला, त्यसलाई सम्झाउँ है त। यसको ग्रामरलाई हेरौँ है त। पहिलो पटक आयो होला कि ल उल्ते भन्ने ग्रामर हो यो। यो चाहिँ नाउनमा पनि प्रयोग हुन्छ। नाउनको अहिले एकछिनपछि कुरा गरौँला, अहिले भबमै कुरा गरौँ है त। सिधै उच्चारण गरौँ है त। खाल्ते, जाँदा, ओल्ते, आउँदा, मासिल्ते, पिउँदा, मगुल्ते, खाँदा, त्यो बेलामा है त।
खाल्ते, जाँदा, ओल्ते, आउँदा, मासिल्ते, पिउँदा, मगुल्ते, खाँदा।
ते भनेको बेला रहेछ। नाउनमा पनि हेर, नाउनमा फेरि सिधै नाउन प्लस ते हुन्छ। जस्तै परीक्षामा है त, सिएम ते, परीक्षामा, छुसक्ते, दसैँमा, इत्ते, यति बेला, खुत्ते, त्यति बेला।
सियमते, परीक्षामा, छुसक्ते, दसैँमा, इत्ते, यति बेला, कुत्ते, त्यति बेला।
ल, यो ते भनेको बेला। छुलगुनाल ते भनेको काममा जाँदा। छियाछरिना, छियाछल भनेको जमिन मुनिको रेल, छि भनेको पृथ्वी, हा भनेको तल, छल भनेको रेल, जमिन मुनिको रेल, ना भनेको वा अथवा। बसुवा काथन थेजुङ घेथुङ, थेजुङ घेथुङ भनेको चाहिँ यसलाई अब सार्वजनिक भनौँ, सार्वजनिक। ख्योथुङ भनेको के अरे ट्राफिक, सार्वजनिक गाडी भन्दैौँ न हामीले सिम्पल भाषामा, सार्वजनिक गाडी। अब यसको एन्टोनिम के हुन सक्छ? यसको एन्टोनिममा अर्को कलरले लेखिदिइहालौँ न त, के हुन सक्छ? खेन, खेन व्यक्तिगत, व्यक्तिगत ख्योथुङ भन्यो भने व्यक्तिगत गाडी, प्राइभेट गाडी है। अब छागायोङ भन्यो भने प्राइभेट गाडी, अरू अरू पनि छन्, तर चाहिँ यस खेन भनेको व्यक्तिगत। सार्वजनिक गाडीलाई युङहादा, युङहादा भनेको युज गर्नु, युज गर्छन्। हागिदो हागो गर्ने पनि गरी है, गर्ने पनि गरिरहेछ। खेन, खेन सुङयङछा, सुङयङछा यहाँ लेखेकै पनि रहेछ है। यसलाई अर्को भाषामा छागायोङ पनि भन्छ। सिनोनिम लेख्दैछु है म, छागायोङ, छागायोङ, छागायोङ भनेको चाहिँ प्राइभेट गाडी है त। त्यसलाई पनि यसो लेखौँ। 승용차를 이용하기도 합니다। Use पनि गर्छन्, सार्वजनिक पनि युज गर्छन्, प्राइभेट पनि युज गर्छन्। त्यही पनि कुन बढी युज गर्छन्? प्राइभेट बढी युज गर्छन् है। छुलथोइगुन सिगान अफिस छुट्ने र आउने समय। यो छुलथोइगुन सिगानलाई बुझौँ है त। यो भनेको के हो? यो भनेको के हो भने अफिस छुट्ने र आउने समय भन्ने खोज। अब नेपालमा हेरौँ है, यो नेपालमा के भन्न खोजेको हो त यो भने? अब हामी त नेपालको कुरा बुझ्छौँ, हामीले आफ्नो कुरो बुझिन्छ। नेपालमा 10 बजे अफिस गइन्छ, 5 बजे फिर्ता फर्केर आइन्छ भने 10 पन्ध्र अगाडिको 9:45बाट अब सायद 10 11सम्म होला, 11 त यो त कल्पना गर्ने कुरा हो, 11सम्म हो, यो बिचलाई यो समय भन्छ। अनि 5 बजेको के होला, 4:30बाट होला 5:30सम्मको यो बेला जुन अब हामीले ट्राफिकहरू बढी जाम भएको भेट्टाउँछौँ नि, त्यो नै भन्न खोजेको। यो बिचको 2 बजेको समय, 12 बजेको समय, 11 अनि 4 बजेको समयलाई भन्न खोजे होइन। छुलथोइगुन सिगान भनेको ठ्याक्क 10 बजे अगाडि पछाडिको समय एउटा र चाहिँ 5 बजे अगाडि पछाडिको समयलाई छुलथोइगुन सिगान भन्छ। जति बेला हामीले गाडी जाम भएको भेट्टाउँछौँ बाटोमा। छुलथोइगुन सिगान होइन, ख्योथ्योङी मेउ, मेउ भनेको निकै धेरै। सिनोनिमहरू थुप्रो छन् यसलाई, यसका धेरै सिनोनिम भएको हुनाले म कुनै दिन यहाँहरूलाई छुट्टै लेखाउँछु अथवा लेखेको कुरालाई म स्क्रिनसट गरेर राखिदिन्छु है त। यो धेरैका सिनोनिमहरू साँच्चै नै धेरै नै छन्। होन्जा पायो, अब होन्जा पादा भन्ने नयाँ शब्द आयो यहाँ है त। यो चाहिँ फोक्चा पादा भन्न नि सकिन्छ यसलाई, फोक्चा पादा। फोक्चा पादा भने यसलाई होनको सट्टा फोक राखौँ न भनेकै नेपालीमा के हुन्छ, जटिल, भिडभाड भनेको, जटिल अथवा भिडभाड भनेको। अब होन्जापादा भनेको भिडभाड। यसको एन्टोनिम के हुन सक्छ? यसको एन्टोनिम पनि बनाउन भन्दाखेरि हान्जखादा। हान्जखादा भन्यो भने फेरि नेपालीमा चाहिँ अब एक्लो, शान्त यो भन्न खोजेको, कता कता जाम भन्न खोजेको, तर ट्राफिकको भिडभाड भनेकै जाम भन्न खोजेको। तर जाम भन्यो भने त जाम भन्यो भने त जामै हुनुपर्छ, भिडभाड भनेको अलि विषय चलेको त बिस्तारै त हुन्छ नि यसमा। ल अब हान्जकादा भनेको शान्त एकान्त भनेको है त। ल होन्जा भाय भई, होन्जा भएर भनेको भिडभाड भएर, जाम भएर। यगिचिआनुन भनेको चाहिँ नसोचेको है, यो चाहिँ एगिचिदा भनेको चाहिँ नसोचेको हुनु है त। एगिची आन्था भनेको एउटा फ्रेज हो, छुट्टै फ्रेज हो, यसलाई नसोचेको, नसोचेको, नसोचेको। अब कोरियनमा यसलाई भन्नु पर्यो, कोरियन भाषामा भन्नु पर्यो भने यसलाई मैले मेट्छु है त। कोरियनमा यसलाई अर्कोमा व्याख्या गर्नु पर्यो भने एसाङ हाजी आनन इल, एसाङ हाजी आनन आनन इल भनेको एसाङ भनेको के हो? अनुमान। ए भनेको प्रिय, एसाङादा साङसाङादा भनेको अनुमान गर्नु, एसाङ भनेको अनुमान। अनुमान नगरिएको काम तपाईँले सोच्नु भएकै थिएन, त्यस्तो होला भनेर ठानेकै थिएन, त्यस्तोलाई चाहिँ एगिछि आनो नसोचेको। इल्लो कामद्वारा अर्यम, अर्यम भनेको गाह्रो, अप्ठ्यारो है, नेपालीमा तकलिफ। छक्कितो आम्दा ख्यक्ता भनेको भोग्नु है त, ख्यक्ता भनेको भोग्नु हो, ख्यक्कितो आम्दा भोग्ने पनि गरिन्छ। यसको म यहाँ यसको सिनोनिम लेख्छु है त। ख्यक्ता भनेको भोग्नु रहेछ, यहाँ यसैलाई मैले लेखेँ। अर्को हुन सक्छ खन्दिदा, खन्दिदा भनेको नि भोग्नु है। ल, ख्यक्ता खन्दिदा भनेको भोग्नु, सफर गर्नु भनेको, दुःख पाउनु भनेको, भोग्ने पनि गरिन्छ। ल, यसले सट्ट माथिबाट के भन्नु हेरौँ त। कम्पनीमा काम गर्ने कर्मचारीहरू मुख्यतया 6 बजे कामलाई 9 बजे कामलाई सुरु गर्छन्। मुख्यतया काम गर्ने छुलगुन गर्ने चाहिँ काममा जाने चाहिँ छ्याछल अथवा बसलाई जस्ता सार्वजनिक गाडीलाई प्रयोग गर्ने पनि गरी व्यक्तिगत गाडीलाई प्रयोग गर्ने पनि गरिन्छ। अफिस छुट्ने आउने समयमा गाडी निकै जाम भएर जटिल भएर यो नसोचेको कामले गाह्रोलाई भोग्ने पनि गरिन्छ। अगाडि हेरौँ के छ अब यसमा। दिउँसोको खाना खाने कुरा रहेछ। 점심은 보통, 보통 भनेको के? प्राय, प्राय। 열두 시에서 1시 사이, 사이 भनेको बिच। यसको अर्को सिनोनिम के हुन्छ? सम्बन्ध। साई भनेको सम्बन्ध। यसलाई हेरौँ है त, यसलाई सम्बन्ध हेरौँ। मैले तपाईँहरू दुईजना त्यहाँ सँगै बसेको देखिरहेको छु है। तपाईँहरूको के साई हो आपसमा? फुपूको छोरा, फुपूको छोरा हो अरे उहाँहरू दुईटा। भनेपछि उहाँ मामाको छोरा, उहाँ फुपूको छोरा, त्यो नै साई हो। अथवा दाई भाइ, त्यो एउटा साई हो है त। अब सम्बन्ध, यसको फेरि सिनोनिम के हुनसक्छ? ख्वानगे। ख्वानगे भनेको नि सम्बन्ध है त। ल, साइए खुने सिक्ताङ यसो, खुने सिक्ताङ भन्नु, सिक्ताङ भनेको त सिक्ताङै भइहाल्यो। खुने सिक्ताङ भनेको चाहिँ त्यो खुयक भनेको जोन, खुयक भनेको के अरे जोन, यो जोन भनेको ठाउँ, कुनै ठाउँभित्र रहेको सिक्ताङ नै भनेको भित्र, कुनै जोनभित्र भएको भन्नाले स्कुल छ भने स्कुलभित्र, त्यहाँ कम्पनी काम गर्ने छ भने कम्पनीभित्र, अथवा हस्पिटल छ भने हस्पिटलभित्र। भन्न खोजेको के भयो नेपालीमा? क्यान्टिन भन्न खोजेको ल। क्यान्टिन भन्नालाई कसरी भनिया रहेछ त? त्यो भनेको कुनै जोन, ने भनेको भित्र, त्यो ठाउँभित्र भएको सिक्ताङ क्यान्टिनमा मङ्नन्दे खानेमा भनेपछि क्यान्टिनमा पनि खाँदा रहेछन्। कुनै सिक्ताङी अप्सुम्यन छैन भने, क्यान्टिन छैन भने वैसा खुन्छ नजिकै, खुन्छ भनेको नजिक, नजिक सिक्ताङ यसो मक्सुमिदा खान्छन्। ल, छ भने त्यहाँ, छैन भने बाहिर। छम्सिमुन खाथुन फुस, फुस भनेको डिपार्ट पार्ट भनेको है त, फुस भनेको भाग भनेको। अब यसबाट बनेको एउटा शब्द छ फुसजिदा भन्ने शब्द छ, तपाईँले यसो पढ्नु भएको छ कि छैन? फुसजिदा भनेको चाहिँ अब फुट्नु, फुट्दै जानु, फुट्दै जानु। जस्तै अब के हुनसक्छ, पहिला तपाईँहरूको चाहिँ झ्यालको सिसा कस्तो थियो भन्दा हल्का केजिदा भएको थियो, झ्यालको सिसा हल्का केजिदा भएको थियो भन्यो भने त्यसलाई झ्यालको सिसा फुट्दै गयो भन्यो भने मैले यसलाई तल लेखेँ, युरी लेखौँ, युरी, युरी फान, सिसाको पातो छमजम, छमजम भने के? झन झन, फुस, फुस जिदा, जिदाको के बनाऊँ? जयो बनाऊँ। यसको अर्थ के भयो भन्दाखेरि सिसाको पातो बिस्तारै चाहिँ अब फुस भनेको के अरे भाग, भाग हुँदै गयो भनेको चाहिँ टुट्दै फुट्दै फुट्दै गयो। अब नेपालीमा के भन्छ यहाँले बुझिसक्नुभयो, नेपालीमा मलाई शब्द आएन है त। ल, म फेरि यहाँ हेरौँ, छमसिम चाहिँ उस्तै पाटको सारामदुलग्वा मान्छेहरू। ल, होइसा कम्पनीमा हाजी मोथान अम्मु गर्न नसकेको अम्मु यागी हो, यसलाई यसरी पढ्नुपर्छ, अम्मु यागी कामको गफ, कामको कुरो। फेरि हेरौँ, कम्पनीमा हाजी मोथान गर्न नसकेको, मोथादा भनेको गर्नु, गर्न नसक्नु, गर्न नसकेको कामको कुरो, काम बारेको कुरो दो हाम्यन्स गर्दै। ल, म्यन्स भन्ने ग्रामर आयो। म्यन्स भन्ने यो ग्रामर कस्तो रे? दुईटा काम सँगसँगै, जस्तो यो काम पनि सँगसँगै गरेको छु मैले, यो काम गरेको छु भने म्यन्स हुन्छ। फेरि सम्झना गरौँ, फेरि अर्को कस्तो हुन्थ्यो, यो गर्छु अनि सँगसँगै यो पनि गर्छु भनेदेखि पनि म्यन्स हुन्छ है त। सिम्पल भाषामा म्यन्सको तीन ठाउँमा परेको हुन्छ, अहिले दुई ठाउँको कुरा निकाले। जस्तै के होला, उन्दोङ आम्यन्स नोरेरु थुर, उन्दोङ गर्दै मैले नोरे सुन्छु, यो माथिल्लो भयो होइन। फोजाङ हाम्यन्स प्याकिङ गर्दै फोने पठाउँछु, प्याकिङ गर्दै पठाउँछु, त्यसलाई पनि म्यन्स भन्छ। दुईटा काम सँगसँगै हुन्छ।
एकले अर्कालाई डिस्टर्ब गर्दैन, त्यसमा म्यन्स हुन्छ। भनेपछि के रहेछ यहाँ? कुरा गर्दै हामके मङ्नन ख्यङ्गु, सँगै खाना खाने भनेपछि कुरा पनि गर्दै खाना पनि खाँदै है त। हामके भनेको के अरे? सँगै। यसको सिनोनिम के हुन सक्छ? काछी। मङ्नन ख्यङ्गु, ख्यङ्गु भनेको अवस्था, यसलाई के हुन सक्छ? साङथे, साङथे अथवा साङवाङ अवस्था अथवा साङवाङ, साहाङ पनि भन्छ। साङवाङ मानसुमिदा बढी हुन्छ, सँगै खाने कन्डिसन बढी हुन्छ। इल्बु, इल्बु भनेको चाहिँ अब पार्ट, अब कुनै भन्न खोजेको, नेपालीमा सजिलो भने इल्बु भनेको चाहिँ इल भनेको एक, बु भनेको पार्ट, हामीले पहिले पढिरहेको एक पार्ट, कति सजिलो होइन त। इल भनेको के अरे? एक, बु भनेको हाम्रो के अरे? पार्ट। यो बु भन्ने कहाँबाट आयो? यहाँबाट आयो, बु पार्ट भाग है। भनेपछि एक पार्ट, एक भाग, एक भाग भन्नाले चाहिँ केही कोही भनेको। यसको एन्टोनिम के हो? एन्टोनिम लेखिहालौँ है त। इल्बुको एन्टोनिम मैले यता लेखेँ छन्छे, छन्छे टोटल अथवा मोदु, मोदु, सरी, मोदु अथवा था भनेको सबै। इल्बु भनेको के हो? केही। चिक्चाङिन्दुरन कर्मचारीहरू चाहिँ छमसिम सिगानुल इयोङाय, छमसिमलाई प्रयोग गरेर खान्तानान हल्का फुल्का छुइमी वाल्तोङ, खान्ताना भनेको हल्का, हल्का भन्नाले सामान्य भन्न खोजेको हो, सामान्य। छुइमी वाल्तोङुल हबीको एक्टिभिटीलाई छुल्गिगिदो हामीदा, छुल्गिदा भनेको रमाइलो गर्नु, उमङ्ग गर्नु, रमाइलो उमङ्ग गर्ने गर्छन्। ल सर र माथिबाट हेरौँ है, त्यसले के भनेछ? छमसिम चाहिँ प्राय 12 र 1 बजेको साईमा खान्छन् रे, बिचमा खान्छन् रे। यो सिक्ताङमा खाइनेमा, सिक्ताङमा खाइन्छ। सिक्ताङ अप छैन भने, अपसुम्यन छैन भने, इसुम्यन छ भने, अपसुम्यन छैन भने कम्पनी नजिकैको सिक्ताङमा गएर खान्छन्। छमसिम चाहिँ उस्तै डिपार्टको पार्टको मान्छेहरू र कम्पनीमा हाजी मोथान अम्मु यागी, कम्पनीभित्र गर्न नसकेको कामको कुरो, कम्पनीभित्र गर्न नसकेको कामको कुरो गर्दै सँगै खाने अवस्था धेरै नै हुन्छ, मानसुविधा बढी हुन्छ है। केही कर्मचारीहरू चाहिँ छमसिम सिगानलाई प्रयोग गरेर, त्यो समयलाई युज गरेर सामान्य हबीको एक्टिभिटीलाई गर्ने पनि गर्छन्। छुमी भनेको के अरे? हबी अथवा नेपालीमा के भन्छ? रुचि, रुचिको एक्टिभिटी पनि गर्छन् रे। भन्न खोजेको उनीहरू 10 15 10 कोरियन मान्छेहरू धेरै चाँडो खाना खान्छन्। कोरियाको धेरै कुरा राम्रो हुँदा पनि एक दुईवटा कुरा राम्रो छैन, धेरै तातो कुरा बढी खान्छन्, पोलेको कुरा खाने, मासु बढी पोलेर खान्छन्, रक्सी बढी खान्छन्, चुरोट बढी पिउँछन्। यो चाहिँ कोरियाको अलि त्यति राम्रो छैन। अझै एउटा नराम्रो भन्यो भने सम्बन्ध विच्छेद अलि बढी गर्छन्, त्यो पनि नराम्रै भनौँ न त होइन। अब मन नपरेपछि त गर्नै पर्ने होला, तर पहिला मन परेर बिहा गरेपछि किन छुट्टिनु पर्यो त है, त्यो चाहिँ मलाई रिस उठेर भने। ल अनि अब अर्को, अनि त्यो चाहिँ गर्दा रहेछन्। अनि बाँकी रहेको समय जुन खाना खाने समय छ नि, त्यो बिचको बाँकी रहेको समयमा चाहिँ अनि अरू अरू एक्टिभिटी कसरी दौडन जान्छन्, कोही खेल खेल्छन् आफू आफू मिलेर, त्यो 1 घन्टाको समयलाई बचत गरेको है त। ल अब अगाडि हेरौँ, केही छ कि अझै पनि बाँकी छ कि? अझै पनि छ नि त। लास्ट यसलाई एक दुई ठाउँ, दुईटा यसलाई एकै ठाउँमा बनाएर हेऱ्यौँ भनेदेखि हाम्रो समयको बचत हुन्छ। ल मेरो पालो आयो। थुइगुन अफिस छुट्ने चाहिँ थेबुबुन मुख्यतया थेबुबुन अफिस छुट्ने चाहिँ अफिस छुट्ने भनौँ, अफिस छुट्ने, अफिस छुट्ने मुख्यतया यशस्वी हाजिमान गरे तापनि, गरे तापनि इरुल था कुट्ने जिम कुट्नेदा भनेको सकाउनु है त, सकाउनु। कुन्नादा भनेको भए कुन्नादा भन्यो भने सकिनु, सकिनु। यो चाहिँ कुन्नेदा भनेको सकाउनु, हामीले आफूले सकाउनु। मोथा मोथुसिल्तेनन् मोत हेसिल्ते गर्न नसक्दा, गर्न नसक्दा है, नसक्दा नन् चाहिँ यागुनुल हामीले यागुन गरिन्छ। अब यागुन भनेको के हो हेरौँ है त। यो यागुन कसरी आएको भन्दा पहिला यागान भन्ने शब्द थियो, त्यसमा अब के थपियो? खुन्मु भन्ने थपियो। भन्नाले यागुन भनेको के भयो? नाइटको काम, नाइट काम। अब यागानिल भन्ने शब्द पनि छ। यागानिल र यसमा के फरक छ है? हामीलाई परीक्षामा त आउँदैन है, हाम्रो काठमाडौँको परीक्षामा नआए तापनि अब हाम्रो यहाँ नेपालभित्र बनाएका सरहरूले, हामी जस्तै सरले बनाएका क्वेसनमा चाहिँ यस्तो राख्ने पनि चलन छ, तर अलि यसलाई त्यसलाई राख्न चाहिँ हुँदैन, किन भन्दाखेरि यो त्यति नजिकको शब्द छुट्याउनै सकिन्न। त्यही पनि हेरौँ है त, के फरक हो भन्दाखेरि यो चाहिँ तोकिएको हुन्छ, यसको यागानिल तोकिएको हुन्छ, पहिलेबाट बिहानबाट मेरो काम के हो, छुगान यागान छुगान यागान हुन्छ। यसको एन्टोनिम के हो, छुगान हो। सरी, यो चाहिँ यागान छुगान यागान छुगान गर्ने हो त नियमित रूपमा हुन्छ, तर यो माथिको यागुन, यो किताबमा भएको जुन यो यागुन भनेको चाहिँ नियमित रूपमा गर्ने होइन, कुनै विशेष काम परेर त्यो दिनमा चाहिँ बढी गर्न पर्यो, रातिमा गर्न पर्यो, अबेरसम्म गर्न पर्यो भन्ने चाहिँ यागुन हुन्छ। त्यो नै फरक हो। यो चाहिँ डे र नाइट तोकिएको हुन्छ, यो चाहिँ कुनै दिन गरिन्छ। यो यागान गर्न गएको दिनमा चाहिँ घरबाट फोन आउँदैन, किन भन्दा नियमित रूपमा थाहा छ यसले काम गर्छ भन्ने। यदि यागुन गरेको रहेछ भने घरबाट अब श्रीमती होला अथवा चाहिँ लोग्ने होला, त्यसले चाहिँ फोन आउन सक्छ, कति बेलासम्म हो आज काम, कहिले आउने हो भनेर सोध्न सक्छन्, किन भन्दा यो चाहिँ त अपरझट रूपमा भएको हुन्छ है त, नियमित रूपमा हुँदैन। त्यसो भए यागुनको सिनोनिम के हो? अब सिनोनिमतिर जाऊँ है त। यागुनको सिनोनिम योसँग नजिक नजिक त भयो, यसको सिनोनिम चाहिँ छानब भन्छ। छानब भनेको नि ओटी अथवा यन्जाङ खुन्मु। यन्जाङमा खुन्मु यहाँ अड्दा पनि अटेन, मैले यति लेखेँ, यन्जाङ खुन्मु भन्छ है त। ल, अब ओटी पनि गर्ने गरिन्छ। थोइगुन हुएनन्, थोइगुन हुए चाहिँ ल त्यहाँ थोरै काटिएको रहेछ, म यहाँलाई यसो सार्नलाई खोजेँ। ओहो साँच्चै छिन्जा मानन्दे धेरै पो रहेछ नि त, धेरै नै काटिएको रहेछ नि। ल फेरि यहाँबाट सुरु गरौँ है त। थुइगुन हुए अफिस छुटेपछि चाहिँ साइन साथा भनेको थुपार्नु, तर साइदा भनेको थुप्रिनु, साहिदा यसको चाहिँ साइदा भन्ने भवबाट आएको साइन। अनि न झुन्डियो भने तलपट्टि न भन्यो भने कुन टेन्स हुन्छ? पास्ट। यहाँले जान्नुभयो होला, न भयो भने पास्ट। यो कुरा चलिहाल्यो, हेरिहालौँ न त। अब नुन भयो भने प्रेजेन्ट हुन्छ, न अथवा उन आयो भने पास्ट हुन्छ, अनि अन्तिममा ल अथवा उल आयो भने फ्युचर हुन्छ। यसलाई सम्झिराखौँ। साइन थुप्रिएको, फिरो, फिरो भनेको थकावट है त। यसको सिनोनिम लेखौँ न त, थकावटको फिगोन, फिगोन भनेको नि थकावट है त। फिरो थकावट र सिथरेस, सिथरेस है, सिथरेसको नजिकको शब्द खक्चङ चिन्ता होला है। अब चिन्तालाई, स्ट्रेसलाई, स्ट्रेस भनेको स्ट्रेसै हो है, लाई फुलगो फुकाएर, फुल्दा भनेको फुकाउनु। यो फुल्दा भन्ने बित्तिकै त वास्तवमा डोरी हुन्छ नि, डोरी हो नि, तर यहाँ पनि प्रयोग भयो फुलगो फुकाएर, नेपालीमा फुकाएर। टिमवर्क, टिमवर्क भनेको टिमवर्क, टिमवर्क टिमको काम भनौँ, नेपालीमा लेख्न पर्यो भने टिम काम भनौँ, टिम काम, टिमवर्क। थाजिगी उयो, ल थाजिदा भन्ने अलि अप्ठ्यारो शब्द आयो यो, अलि थाजिदा भन्नेलाई हेरौँ है त। थाजिदा भनेकै के हो भन्नुहुन्छ भने थाजिदा भनेको साह्रो बनाउनु, कठोर बनाउनु, कडा बनाउनु भनेको है त। यसलाई यसको सिनोनिम के हुन सक्छ? थान्दान हादा, थान्दान, थान्दान भन्ने हुन्छ। थान्दान भनेको चाहिँ पनि अलिक कठोर साह्रो भनेको, स्टन्ट भनेको है, थान्दान हादा भनेको त्यस्तो। अब यो कहाँ परेको हुन्छ त भन्दा एउटा कोरियनमा थुबु भन्ने चाहिँ अब यहाँले यो के अरे जापानमा पनि साह्रै नै प्रचलित छ। थुबु भनेको पनिर, पनिर है त। के को पनिर? सोयाबिनको पनिर। यो थुबुलाई चाहिँ जस्तो पनिरै सम्झौँ न अहिले हामीलाई, थुबुलाई चाहिँ कस्तो भन्नु साह्रो बनाउनु पर्छ, नरम बनाउन हुन्न, नरम फुसाजिदा बनाउन हुन्न, एकदम साह्रो बनाउनु पर्छ। अनि जमिन पनि त्यो बुलडोजरले खनिसकेपछि अनि रोलरले के गराउनु पर्छ, जमिनलाई त्यो थोरोलाई के गराउनु पर्छ, थाजिदा गराउनु पर्छ। थाजिदा भनेको साह्रो बनाउनु। हुन त यो वास्तवमा साह्रो बनाउनु अङ्ग्रेजीमा भन्यो भने मेक हार्ड भनेको, तर यहाँ चाहिँ कस्तो भन्दाखेरि टिमवर्कलाई चाहिँ दर्बिलो बलियो भन्नु पर्यो, त्यस्तो भन्नु पर्यो, यहाँ दर्बिलो भन्नु पर्यो खै है, दर्बिलो बलियो उयो निम्ति बलियो बनाउनुको निम्ति साङ्सा, साङ्सा भनेको सिनियर, साङ्सा भनेको सिनियर है, सिनियर। यसका सिनोनिमहरू थुप्रो छन्, पछि लेखौँलाई। थोङ्न्यो दुल्गा साथीहरू र थोङ्न्यो भनेको साथी अथवा सहपाठी र होइसिकुल हाल्ते, होइसिक गर्दा हाल्ते तो सुविधा, होइसिक गर्ने पनि गरिन्छ। ल यो हाल्ते तो सुविधा भनेको एउटा फ्रेज जस्तै हो, त्यो हुनाले म एक दुईवटा बनाउँछु है। अब हामी सँगै पढ्न सकिन्छ। छनन् खाकुमसिक पोखराए खाल्तेदो इसुमिदा जाने पनि गर्छु है त। छनन् 여기 올 때 자전거를 탈 때도 있습니다.
여기 올 때 자전거를 탈 때도
साइकल चढ्ने पनि गर्छु। 회식लाई गर्ने पनि गरिन्छ, 회식लाई गर्ने पनि गरिन्छ है त। 있다 भनेको छ नभइकन यसलाई नेपालीमा के गरौँ? पार्टी गर्ने पनि गरिन्छ भन्ने एउटा फ्रेज हो है त। ल, अब यसलाई यसैमा सकाउन पाए राम्रो हुन्थ्यो। 어떤 사람들이 कोही मान्छे 출근 전에 काम अगाडि, छन् भनेको अगाडि, 퇴근 후 पछाडि, हु भनेको पछाडि, पछाडि, 자신이 भनेको सेल्फ आफ्नो, 본인 भनेको 자신 भनेको 본인 आफ्नो सेल्फ, 건강을 स्वास्थ्यका निम्ति, 건강 भनेको हेल्थ, हेल्थका निम्ति उयो लागि 운동을 하거나 व्यायाम गर्ने अथवा व्यायाम गर्ने वा 자기 개발 आफ्नो विकास। ल, 자기 개발लाई यसो हेरौँ है त, यसलाई मैले मेटेँ यसलाई। 자기 개발 भन्ने शब्द चाहिँ एकदम कोरियामा चलेको शब्द हो है। यो 자기 개발 भनेको अघि हामी 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा हबी भन्थ्यौँ नि, त्यो 8 घन्टाको हो के। आफ्नो पनि विकास गर्नुपर्छ, कम्पनी देशको मात्रै परिवारको नभए त नभइकन मेरो पनि विकास गर्नुपर्छ भन्ने भनाइ छ। हुनाले 자기 개발 भन्यो भने आफ्नो सेल्फ विकास, 개발 भनेको विकास, यसको 개발को सिनोनिम लेखौँ 발전 अनि 발달। ल, विकास उयो लागि 외국어 विदेशी भाषा, विदेशी भाषा 학원에 इन्स्टिट्युटमा 다니기도 합니다। 다니기도 하다 भनेको आउने जाने गर्नु अथवा पढ्न जानु है त। त्यो अब लास्टमा हेरौँ 다니다को मिनिङ के के हुन्छ अरे, ल भन्नुहोस्। 다니다 भनेको पढ्न जानुहुन्छ, काम गर्न जानुहुन्छ, अनि यताउति गर्नु पनि हुन्छ है त। तिनवटा मिनिङ हुँदैछ यहाँ चाहिँ। पढ्न जान्छन्, 다니기도 합니다, पढ्न पनि जान्छन् भनेर भनेको रहेछ। ल, यहाँहरूले यो भिडियोलाई राम्रोसँग हेरिदिनु भयो। 감사합니다। धन्यवाद।